हिजो भएको मन्त्री परिषदले गरेका निर्णयहरू यस प्रकार छन्। 1, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई Global Operational Network of Anti Corruption Law Enforcement Authorities Global नेटवर्कको सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने भनेको छ। त्यस्तै अर्थ मन्त्रालयका सचिव राजस्वतर्फको श्री दिनेश कुमार घिमिरेलाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने, त्यो कर्मचारीको तर्फबाट जाने चाहिँ चलन हुन्छ यो। कमा चाहिँ त्यो खमा चाहिँ कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको रिक्त सञ्चालक पदमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द गुरुङलाई मनोनयन गर्ने। तेस्रो चाहिँ निर्णय चाहिँ एसियाली विकास ब्याङ्कबाट सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 115 मिलियन करिब 15 अर्ब 29 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। त्यस्तै प्रकारले 2081 भदौ 31मा काठमाडौँमा हुने Nepal America TIFA Trade and Investment Framework Agreement काउन्सिलको 7औं बैठकमा नेपालको तर्फबाट प्रस्तुत गरिने विषय सूची स्वीकृत गर्ने र वार्ता टोली गठन गर्ने। यो यसको लागि चाहिँ हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई जिम्मा दिएका छौँ। त्यस्तै प्रकारले चाहिँ लाहान सुखीपुर, लाहानदेखि सुखीपुरसम्म भनेको यो 132 केबी प्रसारण लाइन आयोजना तथा रूपनी बदे वर्षाइन 132 केबी यो पनि के अरे प्रसारण लाइनकै कुरा हो। आयोजना अन्तर्गत 132 केबीको टावर प्याड निर्माण गर्न आवश्यक पर्ने करिब 8 बिघा जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने। त्यस्तै गरेर नेपालगञ्ज नानपारा 132 केबी प्रसारण लाइन आयोजनालाई बाँके जिल्लामा प्रसारण लाइनको टावर प्याड निर्माणको लागि करिब 2 बिघा जग्गा प्राप्ति गर्न सोही मन्त्रालय ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने, स्वीकृति दिने। त्यस्तै बिमस्टेक कृषि मन्त्री स्तरीय र कृषि सम्बन्धी उच्च पदाधिकारीहरूको तेस्रो बैठक मिति 2081 चैत्र 14 र 15 गते नेपालमा आयोजना गर्ने प्रस्ताव छ। त्यो प्रस्ताव चाहिँ हिजोको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको जानकारी गराउन चाहन्छु म। त्यस्तै गरेर चाहिँ आर्थिक वर्ष 2081-82 दुधको विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता कृषकहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुधको विकास संस्थानलाई तत्काल 60 करोड रुपैयाँ ऋण लगानी गर्न स्वीकृति दिने। यो ऋण दिया हो कृषि मन्त्रालय, त्यो डिडिसीको चाहिँ त्यो दुध आपूर्ति गर्ने किसानहरूलाई चाहिँ भुक्तानी गर्न जुन 60 करोड थियो, यो 60 करोड चाहिँ सशर्त चाहिँ ऋणमा चाहिँ के अरे ऋण दिने चाहिँ अर्थ मन्त्रालयले स्वीकृत गरे हुनाले यसलाई हिजो के अरे क्याबिनेटले प्रस्ताव पारित गरेको हो। त्यस्तै प्रकारले दुधको विकास संस्थानको पुनर्संरचना एवं व्यावसायिक सुधारका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले समयबद्ध व्यावसायिक योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिने। एकदम भरदरगोल गरे हुनाले हामीले मन्त्रालयले निर्देशन नदिएसम्म नहुने भयो, यो व्यावसायिक योजना बनाऊ भनेर दुध विकासको सन्दर्भमा यो। त्यस्तै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 79औँ महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र 2081 असोज 7 देखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने। नेपाल इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट, यो प्रदेश स्तरबाट एक एकजना चाहिँ मनोनित गर्नुपर्ने प्रावधान अनुसार चाहिँ यो प्रदेश स्तरीय प्रदेशबाट प्रतिनिधित्व गर्नेहरूको नामावली हो यो। नेपाल इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट, श्री अम्बिका महत कर्णाली प्रदेशबाट, श्री लेखनाथ पाण्डेय लुम्बिनी प्रदेशबाट, डाक्टर राममणि अधिकारी गण्डकी प्रदेशबाट, श्री निर्जला श्रेष्ठ चौधरी बागमती प्रदेशबाट, श्याम किशोर यादव मध्य प्रदेश र श्री लैला श्रेष्ठ कोशी प्रदेश लाई मनोनयन गर्ने चाहिँ निर्णय गरेको छ। त्यस्तै बाल सुधार गृह भक्तपुर, मोरङ, कास्की र बाँकेको सञ्चालन र व्यवस्थापनको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र न्यूनतम सुविधाविहीन बालबालिकाका लागि शैक्षिक कार्यक्रम युसेफ नेपाल बीच भएको सम्झौताको अवधि हाललाई 2081 साल पुस मसान्तसम्मको लागि थप गर्ने, अवधि सकिएको थियो त्यो थप गरेको। त्यस्तै प्रकारले पेरिस 2024 प्याराओलम्पिक खेलमा सहभागी नेपाली खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षक कविराज नेगी लामालाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपियाँ पुरस्कार र सम्मान प्रदान गर्ने। भूमही हकोई 132 केबी प्रसारण लाइन आयोजना निर्माणको लागि नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्लामा राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 12.6785 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। नेपालको राष्ट्रिय वनस्पति उद्यान र चीनको कुनमिङ वनस्पति उद्यान बीच भगिनी सम्बन्ध स्थापना सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र सो समझदारी पत्रमा नेपालको तर्फबाट वनस्पति विभागका महानिर्देशकलाई हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने। माथिल्लो मेवा खोला ए जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लामा राष्ट्रिय वनको 3.21 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको लागि मकवानपुर जिल्लामा राष्ट्रिय वनको कुल जम्मा 91.871 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। जापानको टोकियोमा 2081 असोज 3 गतेका दिन आयोजना हुने जापान नेपाल रोजगार सम्मेलनमा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 18औँ चाहिँ निर्णयमा गङ्गादेव गाउँपालिका रोल्पाको नाम परिवर्तन गरी सुकीदह गाउँपालिका कायम गर्ने र सो गाउँपालिकाको केन्द्र साबिक वडा नम्बर 5 सानडाँडाबाट साबिक वडा नम्बर 2 स्थित सुखा ओडार जिनाबाङमा कायम गर्ने। काठमाडौँ महानगरपालिका आदर्श गाउँपालिका, काठमाडौँ महानगरपालिका आदर्श गाउँपालिका डोटी, एकडारा गाउँपालिका रौतहट, अन्नपूर्ण गाउँपालिका म्याग्दी, तीनपाटन गाउँपालिका सिन्धुली, गरुडा नगरपालिका रौतहट, गुठीचौर गाउँपालिका जुम्ला, बेनीघाट रोराङ गाउँपालिका धादिङ, फाल्गुनन्द गाउँपालिका पाँचथर, भोजपुर नगरपालिका भोजपुर, नौमुले गाउँपालिका दैलेख, मेरिङदेन गाउँपालिका ताप्लेजुङ र दमक नगरपालिका झापालाई विभिन्न प्रयोजनको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने। यो झापाको चाहिँ बहुद्देशीय भवनको लागि छ। अरू धेरै ठाउँमा यही चाहिँ त स्थानीय पालिकाले नै त्यो जग्गाको चाहिँ सबै मूल्यहरू चाहिँ बेहोर्ने गरेर प्रशासनिक केन्द्र भवन र वडा कार्यालय भवन निर्माणको लागि र कतिपय ठाउँमा चाहिँ स्वास्थ्य चौकी भवन निर्माणको लागि यो चाहिँ सुविधा दिएको हो। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको रिक्त प्रबन्ध निर्देशक पदमा श्री सङ्गीता पहाडी अर्याललाई नियुक्ति गर्ने। सूचना प्रविधि मन्त्रालयकै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अर्को निर्णय चाहिँ रेडियो नेपालको रिक्त कार्यकारी निर्देशक पदमा श्री अमरध्वज लामालाई नियुक्ति गर्ने। नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन 2053 को दफा 29 को प्रयोजनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कानुन अधिकृतलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी तोक्ने। अर्को 23औँ निर्णय छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र जनवादी गणतन्त्र चीन सरकारको काठमाडौँ स्थित राजदूतावास बीच हुने letter of reply on establishing a new duty station for the China medical team in नेपालमा नेपाल सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने। 24, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पद 1मा श्री गोविन्दबहादुर कार्कीलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशमा पदस्थापना गर्ने। उहाँ हल चाहिँ बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निमित्त प्रमुख सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो। अब त्यहीँ सचिवमा बढुवा गरेर त्यहीँको प्रमुख सचिवमा पदस्थापना गरिएको छ।